नमस्कार सबैजनालाई। आज हामी फेरि नेपाल इन्जिनियरिङ काउन्सिलकै क्वेसन जुन चाहिँ प्रश्न नम्बर 91 मा डिस्कसन गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। 91 को एमा हेरौँ, the structure at the head of regulator to remove silt. है, जुन सिल्टलाई रिमुभ गर्नको लागि रेगुलेटरको हेडमा बनाउने स्ट्रक्चरलाई हामीले के भन्छौँ भनेको छ, त्यसलाई हामीले सिल्ट एक्सक्लुडर भन्छौँ है, सिल्ट एक्सक्लुडर भन्छौँ। सिल्ट एक्सट्र्याक्टर अथवा सिल्ट इजेक्टर भनेको कुरो एउटै हो, जुन चाहिँ हामी down stream of head regulator, head रेगुलेटरको down स्ट्रिममा बनाउँछौँ, केमा, क्यानलको बेडमा। अर्को प्रश्न रहेको छ, the structure provide to discharge extra water from canal. क्यानलबाट extra water discharge गर्नको लागि बनाउने स्ट्रक्चरलाई के भन्छौँ, क्यानल स्केप भन्छौँ। ध्यान दिनु है, के भन्छौँ गयो, क्यानल स्केप भन्छौँ। अर्को भनेको which engineer is registered in category A. Category एमा कुन इन्जिनियर रजिस्टर हुन्छ भनेको छ, त्यो भनेको जेनरल इन्जिनियर। प्रोफेसनल इन्जिनियर भनेको क्याटेगोरी बीमा रजिस्टर हुन्छ, फरेनर इन्जिनियर चाहिँ क्याटेगोरी सीमा रजिस्टर हुन्छ। यही नै हो आजको लागि हाम्रो टपिक, छोटो मिठो। Thanks for watching.